मैले भन्दै थिएँ नि अघि तपाईँ त्यही भएर भिड भएको गाडी भनेर। ल ठिक छ। यो कोसेली
अचार दिदीले
मैले ल्याएको दिदीको नभन न। ओ मेरो ब्रो के हो तेरो पारा के हो यार bro.
अरे दिदी।
Hello guys, good morning, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला, म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। गाइज आज चाहिँ हाम्रो एकदम लङ टुर नै छ भनौँ, किनभने 42 किलोमिटर यहाँबाट चाहिँ लगभग छ होइन, सरी 50 या 52 या 50 किलोमिटर भनौँ न, त्यतिको रेन्ज छ। अनि म चाहिँ आज जाँदैछु मेरो आन्टीकोमा, किनभने आन्टीकोमा चाहिँ बिहेको माहौल छ होइन, अनि त्यही भएर चाहिँ हल्का हेल्प पनि हुन्छ भनेर। अनि आज दिदीहरूमा जाँदै दिदी चाहिँ मलाई लिन आइसक्नु भएको छ। अनि बस्ने छैन, अनि नहुँदाखेरि बस्न हिँड्दाखेरि मलाई भमिटिङ समिटिङ हुन्छ होइन, त्यही भएर चाहिँ अनि दिदीलाई मैले प्लिज रिक्वेस्ट गरेर चाहिँ बोलाएको थिएँ। म चाहिँ अझै एक दिन दुई दिन पछाडि मात्रै जान्छु भनेर सोचिरहेको थिएँ, तर छिटो जान आँटेको छु। अनि ओके गाइज, अनि तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यसको लागि धेरै धन्यवाद होइन। तपाईँहरू मेरो भिडियो पहिलोपल्ट हेर्नुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हामी राख्छौँ है त, भेट्नु बाटोमा। ल गाइज, अब ल मम्मी राम्रोसँग बस्नु, नरुन्नु। ल
भिर चाहिँ
मामु बाई बाई।
ल ल बाई बाई, राम्ररी।
ल गाइज, अहिले चाहिँ हामी जान आँटेको दिदीतिर म है। हाई भन्नु, हेलमेट लाउनु न, लामो दूरीको गरेर लाउनुपर्छ, लाउनु त, त्यो लाउनु सेफ्टी।
बेइज्जत गर्ने पऱ्यो।
हुन्छ बेइज्जत, सेफ्टी पर्दैन, लाउनु सेफ्टी। धुलो हानेर कस्तो हुन्छ तपाईँलाई? कहिले जहिले पनि लामो दूरीको यात्रा गर्दा जहिले पनि हेलमेट लाउनु, सेफ्टीमा नो कम्प्रोमाइज। ल बाई।
ल टेन्सन नलिई बस्नु नि।
ओके गाइज, अब चाहिँ हामी निक्लिसक्यौँ घरबाट है। अब यहाँबाट लाग्नेछौँ हामी इस्ट नेपाल उर्लाबारी मोरङ। यहाँ हामीलाई साथ दिइरहेको छ हाम्रो होन्डा डियो मेरो दिदीको बसन्तीले होइन, तर बसन्ती भन्छ नि त। अनि बाबु यसरी नआऊ बाटोमा, गाडीले हान्छ। ओके गाइज, अहिले यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेको छौँ। This is Mahendra राजमार्ग। अनि जानु पऱ्यो उता, किन यता गएको हुनुहुन्छ होला। सबभन्दा सुरुमा चाहिँ मेन भनेको तेल हाल्नुपर्छ होइन, गाडीमा किन ओइल कम्ती छ, त्यही भएर चाहिँ जानुहोस् हामी तिरुपतिमा ओइल हाल्नको लागि। त्यसपछि चाहिँ हामी अगाडि बढ्नेछौँ यहाँबाट। पातो ज्याकेट लाउनु पर्ने रहेछ, पातो ज्याकेट लाउनु पर्ने रहेछ क्या होइन, चिसो चिसो जाडो त के हुनु हौ। ओके, this is our Tirupati. यो तिरुपति लास्ट भिड रहेछ आज चाहिँ बिहान बिहान। तेलै सर्टेज हुन आँटेको छ, 500 हालिदिनु न। 70 भइसक्यो रहेछ फेरि, 85 84 मिस्टेक भएछ एक पोइन्ट। धन्यवाद। ओके गाइज, अहिले चाहिँ ओइल हाल्ने काम भइसकेको छ। अब यहाँबाट चाहिँ हामी भाग्नेछौँ अगाडि। ल बस्नुहोस् त, भयो।
आमामा के त गाडी त फुल भयो त। ओके गाइज, तेल हाल्ने काम पनि भइसकेको छ होइन, किनभने मोस्ट इम्पोर्टेन्ट भनेको ओइल नै हो, ओइल नहालिकन हुँदैन। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। गाडीहरू आइरहेको छ, एकदम केयरफुल भएर हिँड्नुपर्छ। ए let's go. यहाँबाट 11 किलोमिटर छ है। गाइज तपाईँहरू मेरो भिडियो पहिलोपल्ट हेर्दा प्लिज सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ र सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला, किनभने यस्तै मैले मेरो मोटो भ्लग होइन, होम भ्लग भयो, फुड भ्लग भयो, जे हाले पनि सबभन्दा पहिले तपाईँकोसँग नोटिफिकेसन जान्छ होइन। त्यही भएर एकदम त्यो चाहिँ क्लिक गर्न बिर्सिनु होला र भिडियो हेरेर फिडब्याक दिन नबिर्सिनु होला गाइज। गाइज ओके, यो चाहिँ तित्री वन हो होइन। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। Let's go.
मम्मीलाई पनि पठाइदियो ल, एकदिन बस्नु
अब ल ल ओके गाइज, यतिखेर चाहिँ हामी झुम्का आइसकेको छौँ है। This is our Jhumka. अब हामी झुम्कालाई नै क्रस गरेर गइरहेको छौँ यहाँबाट होइन। ए यो ट्रकको पछाडि बस्यो भने त लास्टै ढिलो हुन्छ क्या। अब के को भिड हो, के भएको? एक्सिडेन्ट भएछ। यो बस चक्कै गएछ क्या हो, चक्का फुस्केको होला। बिहान बिहानै चक्का फुस्केको रहेछ। किन सरहरू पुरा बाटोबाटो हुनुहुन्छ र? नमस्कार sir. Respect is respect guys. मामा अब भन्नुहुन्थ्यो, अब यता त मामा भन्नु हुँदैन, मेरो मामा हुनुहुन्न।
आउन आँटेको
अँ हो नि। अनि ओके गाइज, फाइनली अहिले चाहिँ हामी इटहरी मेन चोक आइसकेको छौँ है। This is Itahari main चोक। इटहरीले पनि प्रगति गर्दैछ अलिअलि गर्दै है। ए this is our शान्त सुन्दर राम्रो इटहरी। अब चाहिँ हामी यहाँबाट इटहरीलाई पनि बाई बाई भन्दै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ पनि यो लगाइएछ, पहिले थिएन यो डिभाइडर। त्यही यतापट्टि सानो उतापट्टि ठुलो, यता उताबाट आएपछि त अब योबाट जानुपर्छ नि त। त्यही भएर ए अँ नयाँ उयो आएको छ नि त रुल्स, सही हो, एकदमै दामी। ओके गाइज, फाइनली यतिखेर चाहिँ म आइसकेको छु सुनसरी र मोरङको बोर्डर है। अब यसलाई चाहिँ बुढी पुल भनिन्छ, मैले मेरो अगाडि भिडियोमा भन्ने नै गरेको छ होइन, बुढी पुल भनेर देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ बुढीगङ्गा मुक्तिधाम पनि भन्ने गरिन्छ। यहाँ आएपछि जहिले पनि हामीलाई बाबाको याद आउँछ, किनभने बाबालाई अन्तिम बिदाई यहीँबाट गरेको होइन। हामी पौडी खेलेर हुर्केको हो क्या, त्यो पनि हो। यो बोर्डर हो क्या, यो चाहिँ पुल भनेको चाहिँ सुनसरी र मोरङको बोर्डर हो। अब यो पुल पारिपट्टि चाहिँ अब हामी यहाँबाट मोरङ लागि सुन्दर हरैसा भनिन्छ होइन। बाटो बढ्न चाहिँ अब हामी सुन्दर हरैसा। ल अब चाहिँ यहाँबाट चाहिँ हाम्रो मोरङ सुरु भयो। हामीले सुनसरी छोडिसकेको छौँ इटहरीबाट पुल। गाइस त्यतिखेर चाहिँ हामी अब कोटगाउँ आइपुग्न आँट्यौँ होइन। अनि सडक विस्तारको लागि चाहिँ रुख काटेर चाहिँ कति खुल्ला भएछ क्या यहाँनिर, नत्र कस्तो थियो। अब यो हाम्रो यहाँदेखिको भिडियोमा चाहिँ एकदमै सडक विस्तारको लागि यहाँ कस्तो पुरै अँध्यारो हुन्छ क्या, पुरै पुरै खुलम खुला हेर्नु न, यसरी रुख काटिएको रहेछ सडक विस्तारको लागि। झन् यो रोड बनेपछि झन् कति राम्रो देखिन्छ होला होइन। अब अझै फराकिलो भएको चाहिँ हेर्नु मन लागिरहेको छ मलाई जङ्गलमा होइन, बेलबारीदेखि उतापट्टि।
सो पनि अब हेरिहाल्नुहुन्छ।
यहाँसम्म लागेको छ पाथिभराको अस्ति एक हप्ता।
ए दर्शन गर्ने अब चाहिँ पाथिभरा माताको मन्दिर आइपुग्न आँट्यो यहाँ है। पाथिभरा पनि भन्ने गरिन्छ। यो बस यो टिप्परहरूले गर्दाखेरि चाहिँ एकदमै समय लाउने भएको छ। आमा अझै लाइन रहेछ नि धेरै।
एक हप्ता
ल गाइज, हाम्रो सुन्दर हरिचाको चाहिँ पाउ पाथिभरा भनेर यहाँ चिनिने गरिन्छ होइन। तपाईँ थाहा छैन भने चाहिँ म तपाईँलाई यहीँबाट देखाइदिन्छु। तपाईँले पाथिभरा दर्शन गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। मेरो भिडियो हेर्ने सम्पूर्ण मेरो भ्युवर मेरो फ्यामिलीहरूलाई चाहिँ रक्षा गर्नुहोस्, सुख शान्ति सबै पुरा होस्, घरबाट सुख शान्ति होस्, सधैँ राम्रो होस्। माता पाथिभरालाई जहिले रक्षा गर्नुहोस् सबैलाई। भनेको सलकपुर आइपुग्यो हामी, तर यो गाडीहरूले हामीले जान दिइरहेको छैन। कति धेरै भिड यस्तो भयो भने त कहिले पार गर्ने यार, पुग्नै टाइम लाग्छ। के होला जय बजरङ बली। जेस दुई तिनवटा गाडी कट्यो यार, त्यति कट्नु नै धेरै एकदम राम्रो कुरा हो क्या। ए काली मन्दिर रहेछ, काली माताले सबैको रक्षा गर्नुहोस्। त्यतिखेर चाहिँ हामी पुरानो बेला क्रस भइसकेको छौँ। अब हाम्रो चाहिँ जङ्गल वे आइसक्यो होइन, यहाँबाट जङ्गलको बाटोबाट हामी अगाडि बढ्नुपर्छ बेलबारीबाट है। ए मजा आइरहेछ। यहाँ आएपछि कस्तो हावा नि अर्को चेन्ज हुन्छ है, जङ्गल आएपछि अर्कै एकदम ऊर्जा आउने क्या, ऊर्जामा त एकदम ए कसम यस्तो ऊर्जा आउने बुलेटलाई म टप दिन्छु। नयाँ रहेछ यार बुलेट, लास्ट ऊर्जा आयो यार मलाई कसम भनेको गाइस। यसको ब्रेक लाग्दैन टाइममा रोबोट, तर यस्तो ऊर्जा देखाइन्छ। मेरो ऊर्जा तपाईँले देख्नु भएको छ होला मेरो R15 V2 बसन्तीमा होइन। कहिले पुग्नु यसरी त, यसरी त कहिले पुग्नु कस्तो भने सही हो गाई। त्यतिखेर चाहिँ म बेतना सिमसार आइसकेको छु, त्यसो बेतना सिमसार होइन, यो पनि कसैले मानव निर्मित होइन, यो चाहिँ आफै उत्पत्ति भएको हो होइन। यो पनि एकदमै पिकनिकदेखि डेटिङ स्पोट चाहिँ प्रख्यात छ हाम्रो यस नेपाल होइन, कोशी प्रदेशको एकदमै राम्रो पनि छ। एकदमै तपाईँले आउनु सक्नुहुन्छ डेटिङ है, जङ्गल सङ्गल पनि छ। यसको टिकट चाहिँ कति छ
50 होला।
एकजनाको? एकजनाको 50 टिकट छ अरे गाइज होइन।
के हो कि
ए
यस्तो मौसममा।
ठिक छ, बेतना सिमसार। अब गाइज हेर्न सक्नुहुन्छ यहाँ पनि अब यो हेर्नु त रुख काटेर, रुख काट्नु राम्रो होइन भन्छ नि, तर रोड सडक विस्तारको लागि चाहिँ रोडहरू काटेको छ। अब त्यसलाई हामीले स्वागत गर्नुपर्छ होइन, रोड विस्तार भन्ने राम्रो हुन्छ। अब जसरी हामी यसरी यो गाडी पछाडि भिज्नु पर्दैन क्या, यसरी Honda Dio versus Honda Dio, right turning, ए राइट टर्निङ तिमी कहाँ जान लागेको, होन्डाको रेस परिरहेछ गाई यहाँनिर। अब bye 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 Honda. के हो होला, के हो, के हो यो? ए रुख काट्ने काम भइरहेको रहेछ। म त के भएछ भनेर टेन्सन लागिसकेको थियो।
मैले भन्दै थिएँ नि अघि तपाईँ त्यही भएर भिड भएको गाडी भनेर। ल ठिक छ। यो कति टाइमदेखि बस्नुभएको यहाँनिर? ए दिउँसो भन्दा पनि राति काट्दाखेरि ठिक हुन्छ कि होइन? बस्नुपर्छ नि बेरियर लगाएर। नेपाली हो, चान्स पायो भने गर्छ भन्छ नि। अब गाइज यहाँ अब कति मिनटको ब्रेक हो I don't know है। त्यो बाटोमा रुख थियो त्यसलाई पनि हटाएर चाहिँ अनि त्यस पछाडि होला। किन यस्तो उठेको? अब गाइज लगभग 15 मिनट पछाडि चाहिँ अब खुल्ला खुल्ला जस्तो भइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। हान्नु पनि पर्छ होला नि
यस्तो घाँसहरू, घाँस के भन्छ, घाँस दाउराको लागि काम आमामामा पुरै तल्लोको पक्रेर सिका हालिरहेको
दाउरा। ए त्यहाँ उतातिरको चाहिँ
खाली गरेर हिँड्नु पाउँथ्यो हतार गरेको त। अब उताको र यताको फेरि सुरुमा एकतिरको खोलिदिएको।
ए रेस चलिरहेछ गाइज हाम्रो यहाँनिर हाइवे रेस। सबजना जसले जित्छ त्यसलाई 100 रुपियाँ। यत्रो गाडीहरू आएको छ रेस खेल्नको लागि, सक्नुहुन्छ भन्न मिल्दैन। बाबु दाउले दाईको हेर्नु त्यहाँनिर।
अब
अँ ए कुलो ओ जेमा जन्ती गए जस्तै भयो गाइज है। यहाँ हेर्नु न यहाँनिर मान्छेहरूले काम पाए एकदमै। त्यो सडक विस्तारको लागि रुख काट्ने कामहरू भइरहेको छ यहाँनिर धमाधम। त्यही भएर यस्तो ट्राफिक जाम भएको हो। के कस्तो लामो लाइन लागेको भएछ है यहाँमा त आमामा। सही हो। यो लाइनलाई मिल्दैन क्या, यो लाइनबाट ओभरटेक गर्नु हुँदैन हो। यो लाइन अरू चाहिँ त्यस्तै हो होइन, त्यो सेतो लाइन चाहेको ठाउँमा चाहिँ हुँदैन क्या त्यसरी गर्नुलाई। गाई त्यतिखेर चाहिँ हामी पत्रे आइसकेको छौँ है। अनि यो दिदी चाहिँ लास्टै के अरे ल्याङ गर्दै हुन्छ, अगाडि ट्राफिक हुन्छ अरे भएर। मसँग लाइसेन्स छ, बिल बुक छ, ट्राफिक भए पनि ट्राफिक हजुर भए पनि के फरक पर्छ र होइन। कोही लाइसेन्स थिएन दिदीको, अनि लाइसेन्स बनाए पछाडि पनि त डराउँछ कस्तो काम हेर के भन्नु। This is a Patre guys, Patre शनिचरे। आमा धुलो, आमा लास्टै के अङ्कलले दामी काम गर्दै हुनुहुन्छ, धुलो नउडोस् भनेर। धेरै धेरै धन्यवाद। लास्टै त्यो रुख बिरुवाले गर्दाखेरि चाहिँ लास्टै भिड भिड बाटो। नमस्कार सर।
सब ठाउँ धेरै ठाउँ चेकिङ चेकिङ देखिरहेको छ। कोही कोही आउन आँट्नु भएको छ क्या हो? ए रोड नाप्दै हुँदो रहेछ।
त्यहाँबाट कि त्यहाँबाट कहाँ?
ए डर क्याको थियो त बाबु, माउन्टेन ड्यू खानुभएको त त्यस्तो डर लाग्यो नि त बाबु तपाईँलाई। ओके गाइस, फाइनली यतिखेर चाहिँ हामी उर्लाबारी आइसकेको छौँ है। अनि हामी जान्छौँ यहाँबाट, किनभने यहाँबाट जानु छ आन्टी घर। ओके let's go. यहाँबाट लगभग 300 मिटरको दूरीमा रहेको छ। यसो क्यालकुलेसन गर्ने भने आन्टीको घर है। तर यसो घुमेको घुमेको अलिकति गर्दाखेरि चाहिँ अलिकति टाढै लाग्छ होइन। उता हाइवेबाट चाहिँ उतापट्टिबाट अर्को बाटो पनि भेट्छ नि त ठ्याक्कै। अब हामी गाई यहाँबाट छिर्दैछौँ, यहाँबाट हामी लाग्दैछौँ। ए बिहे घरमा टेन्ट सेन्ट लाने काम भइसकेको रहेछ त नि। यो हो नि त, सही हो सही हो। बाइकभित्र हाल्न मिल्छ? ए गाइज, अहिले चाहिँ हामी बिहे घरमा आइसकेको छौँ। This is बिहे घर है। ए सरी
डिक्की खोल्नु।
हो, त्यो के खोल्नुपर्छ, खोल्नु। यो मेरो कोसेली हो, दिन्छु नि अहिले। ओ कोसेली मेरो। नमस्कारम गाइज, अहिले आन्टीको घर आइसकेको छु म है। हेलो मेरो बुन्नु, नमस्कार आन्टी, नमस्कार सानो बा, नमस्कार नमस्कार।
भिडियो पठाएको पठाएको त्यहाँ त राम्रो देखाएको छ, त्यो त राम्रो नराम्रो देखिन्छ भने त।
ल मैले कोसेली चाहिँ कोसेली
अचार दिदीले ए हिजो बनाएको थियो, आज फेरि बनाउनु थियो नि, पठाउँछु भनेको भने हिजो बनाएको थियो।
मैले ल्याएको दिदीको नुमा भन्नु न।
ठिकै छ।
यसरी गएर ढिलो भएको हो क्या।
पुरा काममा भिड नि त, त्यो हेलमेट सेलमेट चस्मा सस्मा खोलेर जा माथि, आज दह्रो काम
ल ल सानो बा,
त्यसको सेट गर्न आउँदैछ सामानहरू।
कस्तो तपाईँलाई अहिले बिजी हुनुहुन्छ हाम्रो सानो बा। आन्टी यो ओ मेरो ब्रो, के हो तेरो पारा के यार ब्रो,
अरे दिदी
कुरा सुने यत्तिकै आएछ यो चाहिँ लुगा नलाइकन। जानु लगा बेहुला मान्छे।
एक काम गर्नु, यिनीहरू काम गरेर के खेल्नु त?
देखिस् आज कस्तो बिजोग छ यहाँ।
यो कहाँ राख्नु मेरो लुगा?
के हो, के के ल्याएको तेरो लुगा? अस्मिता कोठामा राख, माथि नै हुन्छ तिमीहरू केटाहरू।
हो खोइ मेरो अर्को ब्याग।
यहाँ के ल्याएको? अस्मिताको कोठामा राख त्यहाँ माथि।
ल
अस्मिता कोठा नि त्यहाँ गेस्ट रुममा अब बना। यहाँ सुन, माथि गेस्ट रुम छ नि, आज गेस्ट रुम दुईवटा बेडहरू टक्क राख्ने, हामी आफन्तहरू सबै माथि, अझ पनि माथि मेरो सुत्छ होइन, गेस्ट रुममा तेरो कोठा माथि नै
ए अँ ओके
राम्रो बना।
ल खै ए ब्रो के छ फेरि भाइ के छ काम त चल्दै धमाधम। ओके गाइज,
त्यो बास राख्नु त्यो
केटा केटीहरू बढेर कि नसक्ने भएछन्।
चिनिस्?
चिने चिनेनौ
चिने विशाल दा।
के छ के भने यो भाइ पनि ह्याप्पी भएछ यार, कस्तो भनेको।
ठिकै छ।
ए अब सुवेडी गर्छु नि।
अस्ति अस्ति दादा गरेर कुदेछ लाग्थ्यो मलाई। ल यतै राखेँ ल अहिले म। ओके गाइज, फाइनली अहिले चाहिँ म आन्टी घर आइसकेको छु बिहे घरमा होइन। अनि आजको भिडियो चाहिँ यति नै। आशा गर्छु तपाईँलाई मेरो भिडियो मेरो ब्लग मन परेर फेरि पनि यस्तै मजेदार भिडियो साथ आउनेछु। आज चाहिँ टाटा बाई बाई, ठिकै। अब चाहिँ धेरै कामहरू गर्नुपर्छ अनि बिहेको चाहिँ एकदम मजेदार भिडियोहरू पनि आउनेछ। प्लिज सबैजनाले चाहिँ मलाई साथ सपोर्ट गर्नलाई त। ओके गाइज, आज चाहिँ यत्तिकैमा बाई बाई, फेरि आउँछु नयाँ भिडियो लिएर है त।